के तपाईँलाई थाहा छ नेपालका कन्टेन्ट क्रिएटर अर्थात् कि YouTuber, TikToker, Facebook, Instagram content creator र डिजिटल इन्फ्लुएन्सरलाई सम्मान गर्नको लागि नेपालमा एउटा ठुलै एवार्ड सोको आयोजना हुँदैछ। यदि तपाईँ पनि कन्टेन्ट क्रिएसनको क्षेत्रमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदम मोस्ट इम्पोर्टेन्ट हुनेवाला छ, किनभने आज हामी कुरा गर्दैछौँ खल्ती बाई आइएमई अर्थात् खल्ती इन्फ्लुएन्सर एवार्ड 2026 को बारेमा। नेपालमा पहिलोचोटि एउटा इन्फ्लुएन्सरलाई, डिजिटल क्रिएटरलाई सम्मान गर्नको लागि खल्तीले यो खल्ती इन्फ्लुएन्सर एवार्ड 2026 को आयोजना गर्दछ। यो एवार्ड किन चर्चामा छ, कसले भाग लिन सक्छ, कसरी भाग लिने हो, आजको यो भिडियो अन्तर्गत रहेर म तपाईँलाई सम्पूर्ण जानकारी गराउनेवाला छु। सो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ मिथिला टेक ज्ञान, म उमेश यादव। यदि तपाईँलाई social media growth, YouTube monetization, Facebook monetization र डिजिटल मार्केटिङ एन्ड टेक सम्बन्धी जानकारी मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सो आज अब स्टार्ट गरौँ आजको टपिक। साथीहरू, पछिल्लो केही समयदेखि अथवा केही वर्षदेखि नेपालमा कन्टेन्ट क्रिएसनको जर्नी अथवा कन्टेन्ट क्रिएसनको जुन इन्डस्ट्री छ एकदमै तीव्र गतिमा बढिरहेको अवस्था छ। पहिले मानिसहरूले सोसल मिडियालाई केवल मनोरञ्जनको माध्यम मान्थे, तर अहिलेका जति पनि युथ छ होइन, यो युथमा यो प्लेटफर्मलाई युवाहरूको एउटा करियर, आम्दानी र पहिचानको स्रोत बनेको छ। युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतका प्लेटफर्ममा हजारौँ नेपाली कन्टेन्ट क्रिएटर अहिले तपाईँको एक्टिभ छन् र यही बढ्दो क्रिएटर कम्युनिटीलाई सम्मान र प्रोत्साहन गर्न खल्ती इन्फ्लुएन्सर एवार्ड सोको अवधारणा आफैमा एउटा ठुलो विषयवस्तु हो। खल्ती जस्तो ठुलो डिजिटल ब्रान्डले यस्तो कार्यक्रम आयोजना गर्नु आफैमा क्रिएटर इन्डस्ट्रीको लागि धेरै सकारात्मक र एउटा सहयोग खालको सङ्केत मानिन्छ। यो एवार्ड किन विशेष छ? अब प्रश्न आउँछ, यो एवार्ड किन यति चर्चामा छ, किन विशेष छ, कसरी हामीले यसमा भाग लिन सक्ने हो त? धेरै क्रिएटर्सले वर्षौँसम्म मेहनत गर्छन्, तर तिनीहरूको योगदानको औपचारिक मूल्याङ्कन नै हुँदैन नेपालमा खास गरेर। जब कुनै क्रिएटरले एवार्ड जित्छ, जसले हजारौँ नयाँ क्रिएटर्सलाई अझै राम्रो कन्टेन्ट बनाउन तपाईँको प्रेरित गर्छ, मोटिभेसन दिन्छ। एवार्ड जित्ने अथवा नोमिनेसन हुने क्रिएटरलाई विभिन्न कम्पनीहरूसँग काम गर्ने नयाँ अवसर पनि प्राप्त हुन सक्छ। यसमा तपाईँको कुन कुन क्याटेगोरीको क्रिएटरले भाग लिन सक्छ त? तपाईँ टेक क्याटेगोरीमा काम गर्दै हुनुहुन्छ, education, travel, food blogger, entertainment, lifestyle, gaming, short video, tech video, rising creator, people choice, होइन, कुनै पनि क्याटेगोरीमा काम गर्नुहुन्छ भने तपाईँ इलिजिबल हुनुहुन्छ। यसमा फर्म फिलअप गर्नको लागि तपाईँ खल्तीको एपमा गएर फर्म फिलअप मजाले गर्न सक्नुहुन्छ। यदि तपाईँ टेक, एजुकेसन, इन्टरटेनमेन्ट क्रिएट गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने आफ्नो क्याटेगोरीमा प्रतिस्पर्धा गर्ने अवसर पाउन सक्नुहुन्छ र तपाईँले रेगुलर रूपमा कन्टेन्ट हाल्दै हुनुहुन्छ, तपाईँको इङ्गेजमेन्ट राम्रो छ, रिच राम्रो छ भने मजाले तपाईँ विनर बन्न सक्नुहुन्छ। धेरै मानिसहरूको सोच्ने गर्छन् कि धेरै फलोवर्स भएको आधारमा एवार्ड जित्छन्। नो, तपाईँको इङ्गेजमेन्ट कतिको छ है, तपाईँको भिडियोमा इङ्गेजमेन्ट कतिको छ, रिच कतिको छ, त्यो हिसाबले जित्ने हो। सामान्यतः यस्ता एवार्ड्सहरूमा विभिन्न पक्षमा ध्यान दिइनेछ, जस्तै कि कन्टेन्टको क्वालिटी कस्तो छ, अडियन्स इङ्गेजमेन्ट कस्तो छ, तपाईँको क्रिएटिभिटी कस्तो छ, कन्सिस्टेन्सी कस्तो छ, कम्युनिटीको इम्प्याक्ट तपाईँको कस्तो छ र प्रोफेसनलिजम तपाईँको कस्तो छ। त्यसैले केवल तपाईँको सोसल मिडियामा फलोवर्स मात्र नभएर तपाईँको कन्टेन्टमा कतिको दम छ त्यो आधारमा पनि तपाईँले सेलेक्सन गरिन्छ। यस्ता कार्यक्रमहरूले नेपाली क्रिएटर्सलाई अझ ठुलो प्लेटफर्म, अवसर र सम्मान दिलाउन मद्दत गर्छ। यदि तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, अहिले नै आफ्नो कन्टेन्ट क्वालिटी सुधार्नुहोस्, अडियन्सले चाहेको खोजेको कुराहरू डेलिभर गर्नुहोस् र कन्सिस्टेन्ट तरिकाले तपाईँ आफ्नो सोसियल मिडियामा काम गर्नुहोस्, भन्नाले रेगुलर बेसमा कन्टेन्ट हाल्ने गर्नुहोस्। आजको यो भिडियो तपाईँलाई मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट पक्कै पनि गर्न। तपाईँको फेभरेट इन्फ्लुएन्सर अथवा डिजिटल क्रिएटर को हो त्यो उहाँको नाम चाहिँ कमेन्टमा अवश्य नै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल प्रेस गर्नुहोला। हस् त, धन्यवाद।